धीरे शक्ति स्रोतमयि प्रदायतं ससुरोवाच धरती बन्धनं कुर्म वचनं दूरबन्धनं वृक्षबन्धनं मूलं मनुष्य ज्ञानबन्धन रत्नप्रयुक्तं लिखिता पूर्वजन्मसु पूर्वजन्मयुता विद्या पूर्वजन्मयुता मायाधनं पूर्वजन्मसु नारी अग्रहे धरती एवते।
हँ?
जननी उवाच अश्वमेध सहस्राणि बागदेश शतानि च कपिला सहस्राणि तुलमात्र शतानि च गोदत्त सहस्राणि द्रवणश्च यत्र एवं पूर्वं नियते यत्र प्रयते स्वप्रजा दुराचारो तथा कुन्नति सुन्दरी।
को? एकछिन, अहिले एकछिनमा जाने मैले भनेको छैन।
कन्योवाच क्रोधे सहिता कथयलं वदयत द्रौपदी सुन्दरी कन्या द्रौपद समर्पच ब्रह्मस्वा मयं विजान्त पाण्डव द्रौपदे सा विभजिता। विष्णु ररात स्वर्गलोक वेदमङ्गल।
फेरि फेरि गाउँवाले यसको साडी लगाएको के भन्छ होला? के हुँदैन त यो लगा। फोटो खिच्नुको लागि मात्रै।
यहाँ हो नि तुलसीहरूलाई यता पूर्व फर्केर बस्ने गरी पारेर राखेर गोडा यहीँ त होला नि।
छैन होला सेलाको।
छ भने त दिइहालौँ न कहाँको।
त्यो झन्डै छुटेको। यता आएको नि, यो ल्याएको नि, दिदीलाई निकालेको।
उतापट्टि जानुपर्छ है। अब त्यहाँ बस्ने रहेछ। तपाईँ अगाडि बढ्नु त, यहाँ ठाउँ मिलाएर।
कस्तो।
आकाशको घाम देखाएको छ नि, सूर्य भनेको थाहा छ नि। किन नमस्कार गरिँदैछ? सूर्य साक्षी राखेर हामी विवाह गर्दैछौँ, दम्पति जीवन बनाउँदैछौँ।
दिवस, यो टप्पर एउटा दिवस।
पुरा सूर्यम ओम आत्रेकेन रजसा व्रतमान्य निवेशैन्यमृतं मध्यञ्चैरन्यायन सविता रथेन देवजाति भुवनानि पश्चिम। ओम सूर्याय नमः। एउटा त्यहाँ अगाडि दुना होला, त्यो दुनामा त्यो फुल चढाउनु होला सूर्यलाई। ओम सूर्यम इमकान्तिमे कन्या विधायते उल्टायन्ते परम असुच पाद्यं विस्तर तद्यात् सर्वप्रख्यामि प्रदक्षं प्रयते भ्रमणतत्त्वं प्रक्षिणं प्रक्षं पाद्यं शृणे कथयतं पादोदयितं तेन मन्त्रेण पादक्ष प्रयाम कुर्यात्।
ओके सर, ले लिना यता हेर।
दाजु दाजु
यसलाई अलिक ठुलो बाह्र ओछ्याइदिउँ भाइ, अहिले छोडिदिउँ त्यसलाई।
होइन, त्यति चाहिँ उठाउन सर्वनाश भन्दा अर्धनाश जाति भनेकै छ आखिरीमा।
ल ल ल, ओछ्याइदिउँ। त्यहाँ माथि अर्को तिरपाल ओछ्याइदिउँ कि त्यो अहिले यो उ गर्नु थाल्यो भने सबै रङ आउँछ जिउभरि। हो, यसलाई उ त्यो पिरा हटाएर
त्यो पिरा त यता सार्दा भइहाल्यो नि, त्यसको काम सिद्धिएको छ।
सानो उनीहरूलाई
त्यो है।
ल हजुर, भाँडा यहीँ गाग्रामा पानी लिएर आउनु न गएर।
ईशा भिनाजु, भिनाजु भन्न भन्न, बोला न एकचोटि।
यहीँ
ल ठिक छ। बेहुलीको दिदी है ऊ चाहिँ।
अब त्यो कपडा त्यो तल ओछ्याएको निकालौँ होला हो, सबै हिलो हुन्छ होइन तलको चाहिँ भिज्छ नि मान्छेलाई पानी खन्याउँछ, पानी खन्याउँदा नभिजेर के गरोस्?
फोटो होइन भिडियो।
अब उताबाट यता फर्केर बस्ने
तैँले भनेको आएको छैन। क्या दामी आएको फोटो खिचिराख्नु जस्तो पो आयो त।
लगाउने अक्षता र पूजा गर्ने अक्षता दुईटामा पार्नु त, एउटा लगाउने अक्षता एउटा पूजा गर्ने।
त्यो ब्याकग्राउन्डमा केही नहुनु पर्ने।
ईशा फेरि हेर्दैन नि त एकचोटि, दुईजना छड्के नजरमा।